नेपाल विद्युत प्राधिकरणका पूर्व प्रबन्ध निर्देशक समेत रहेका घिसिङले राजनीतिमा उज्यालो अभियान चलाउने तयारी। राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी नेपालले सहकार्यका लागि कुलमान घिसिङलाई गरे प्रस्ताव। 7 वर्ष अघि बलात्कारपछि हत्या गरेकी छोरी निर्मला पन्तको न्यायको लागि आमा दुर्गादेवी अझै सङ्घर्षरत। 7 वर्षको अवधिमा देशमा पटक पटक सरकार परिवर्तन भए तापनि आश्वासन बाहेक कुनै पनि सरकारले निर्मलाको हत्यारा पत्ता लगाउन नसकेको दुर्गादेवीको भनाई। गृहमन्त्री रमेश लेखकले विपद सङ्कटग्रस्त क्षेत्र घोषित तराई मधेसका स्थानीय तहका प्रमुख अध्यक्ष र प्रमुख जिल्ला अधिकारीसँग छलफल। मन्त्री लेखकले खानेपानी र सिँचाइको समस्याग्रस्त स्थानका साथै प्राथमिकताका आधारमा डिप ट्युबवेल र डिप बोरिङ जडान गर्ने स्थानको पहिचान गर्ने कार्यका लागि समन्वय र सहजीकरणका लागि प्रमुख जिल्ला अधिकारीलाई दिए निर्देशन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले बोआओ फोरम अन्तर्गतको एसिया स्वास्थ्य फोरम 2025मा गरे सम्बोधन। मन्त्री पौडेलले नेपालको डिजिटल स्वास्थ्यमा रूपान्तरण गर्ने रणनीति अन्तर्गत सक्रिय रूपमा काम गरिरहेको जानकारी। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले नेपालको मुख्य दुश्मन राजतन्त्र नभएको भन्दै दिए प्रतिक्रिया। नेपाली काङ्ग्रेस बागमती प्रदेश संसदीय दलको नेताबाट हटाउन दर्ता भएको अविश्वास प्रस्ताव बुझेको विषयमा मुख्यमन्त्री एवं काङ्ग्रेस संसदीय दलका नेता बहादुर सिंह लामा असन्तुष्ट। शुक्रबार आफू विरुद्ध दर्ता भएको अविश्वास प्रस्तावको विषयमा संसदीय दलका सचिव कृष्ण कुमार लामालाई फोन गरेर मुख्यमन्त्री लामाले पोखे असन्तुष्ट। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भावनाले मात्रै कम्युनिस्टको एकता हुन नसक्ने भन्दै पोखे आक्रोश। नेपाल सरकारले यही साउन 7 गते मध्य प्रदेशलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेपछि सो निर्णयको कार्यान्वयन स्वरूप अति प्रभावित जिल्लाहरूमा 60 दिने आपतकालीन कार्यान्वयन सञ्चालन, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको समन्वयमा र बेलायत सरकार अन्तर्गत सञ्चालित स्टार फन्ड नेपाल परियोजनाको कार्यान्वयनमा ल्याउने। नेपाली बजारमा यो साता सुनको मूल्यमा उतार चढाव हुँदै कारोबारको अन्तिम दिन शुक्रबारसम्म आइपुग्दा 22,000 रुपियाँले वृद्धि।